प्रदेश नम्बर 2 र 4 बाहेक सबै प्रदेशका मुख्यमन्त्री बन्ने नेताहरूको टुङ्गो लागेको छ। नेकपा एमालेबाट प्रदेश नम्बर 1 र 3 मा शुक्रबार संसदीय दलको नेता चयन भएसँगै 5वटा प्रदेशमा सरकारको नेतृत्व चयनका लागि बाटो खुलेको हो।
शुक्रबार भएको निर्वाचनमा प्रदेश नम्बर 1बाट शेरधन राई एमाले संसदीय दलको नेतामा निर्वाचित हुनुभएको छ। पार्टीका सचिव भिम आचार्यलाई 2 मतको अन्तरमा पराजित गर्दै उहाँ पार्टीका तर्फबाट मुख्यमन्त्रीका लागि चयन हुनुभएको हो। 51 सदस्य संसदीय दलमा राईले 26 र आचार्यले 24 मत पाउनुभयो। एक मत भने बदर भएको छ।
छिट्टै नै अब प्रदेश सरकार गठन हुने प्रक्रिया हामी आरम्भ गर्छौँ र त्यस पश्चात हाम्रा प्राथमिकताहरू हामी तोक्छौँ र प्रदेश सभाका मार्फत हामी सार्वजनिक गर्छौँ। हाम्रो सम्पूर्ण ध्यान प्रदेश नम्बर 1लाई करप्सन मुक्त प्रदेश बनाउने, सुशासन कायम गर्ने र विकास र समृद्धिलाई तीव्र गतिमा अगाडि बढाउने कुरामा केन्द्रित हुनेछ।
2038 सालदेखि राजनीतिमा सक्रिय रहनुभएका राई नेकपा एमाले भोजपुरको सचिव हुँदै अध्यक्ष समेत रहिसक्नुभएका पोलिटब्युरो सदस्य राईसँग यसअघि सञ्चार मन्त्रालयको जिम्मेवारी सम्हालेको अनुभव छ। त्यसैगरी शुक्रबार भएको निर्वाचनमा डोरमणि पौडेल प्रदेश नम्बर 3 को संसदीय दलको नेतामा निर्वाचित हुनुभएको छ। पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई 10 मतको अन्तरमा पराजित गरी उहाँ राजधानी काठमाडौँ समेत रहेको प्रदेश नम्बर 3 का लागि एमालेका तर्फबाट मुख्यमन्त्रीका लागि चयन हुनुभएको हो। दुई पटक हेटौडा नगरपालिकाको मेयरका रूपमा काम गर्नुभएका पौडेलले 34 र शाक्यले 24 मत पाउनुभयो। नवनिर्वाचित संसदीय दलका नेता पौडेलले साधन र स्रोतको उपयोग गरी 3 नम्बर प्रदेशलाई समृद्ध बनाउन प्रयास गर्ने बताउनुभयो।
चुनौती सँगसँगै अर्को सम्भावना पनि छ है। जति चुनौती हुन्छ त्यसका साथमा सम्भावना पनि हुन्छ, चुनौतीलाई हल गर्ने त्यसका विधि पनि हुन्छन्। त्यसैले चुनौती हुँदाहुँदै पनि चुनौती त छ निश्चितै, तर चुनौती छ भनेर पछाडि हट्नुपर्ने अवस्था छैन, त्यसलाई चिरेर अगाडि बढी।
एक दशकसम्म शिक्षण पेसामा संलग्न रहनुभएका पौडेल 2036 सालदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ। नगरपालिका सङ्घको अध्यक्ष समेत रहनुभएका उहाँसँग स्थानीय तह संरचना आयोगको सदस्य भएर काम गरेको अनुभव छ। प्रदेश नम्बर 5 को संसदीय दलमा एमाले नेता शङ्कर पोखरेल यसअघि नै चयन भइसक्नु भएको छ। गठबन्धनसँगको सहमतिका आधारमा माओवादी केन्द्रले प्रदेश नम्बर 6 मा महेन्द्र बहादुर शाही र 7 मा त्रिलोचन भट्टको नाम सिफारिस गरिसकेको छ। प्रदेश नम्बर 2 मा सङ्घीय समाजवादी फोरमले लालबाबु राउतलाई नेता चयन गरे पनि मुख्यमन्त्रीका विषयमा दलहरूबीच सहमति भइसकेको छैन। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र क्यामेरामा पशुपति बुढाथोकीका साथ दशरथ राई, काठमाडौँ।